एकजनाले चाहिँ मिडियाबाजी गरेर एकजनाको चरित्रलाई उदाङ्गो बनाइदिइरहेछ।
भनेपछि महेश बस्नेतको चरित्र उदाङ्गो शोभा पाठकले बनायो।
भएको छैन त, भएको छैन त। महेश बस्नेत युवाहरूको लागि एउटा लोकप्रिय नेता पनि हुन्। महेश बस्नेतको श्रीमतीले उल्टै शोभा दिदीलाई मुद्दा हालिदिनु भने अनि के हुन्छ त्यसमा चाहिँ? भ्रूण हत्या गर्दाखेरि शोभा दिदी सानो बच्चाहरू पनि उसलाई घिसारेर लगेर तेरो भ्रूण हत्या गर्छु भनेर लगायो होइन नि त। पक्कै त्यो पनि सहमतिमै भयो होला। यहाँ कसैलाई पनि कसैको चरित्रलाई उदाङ्गो पारिदिने अधिकार कसैलाई पनि छैन क्या। अर्काको श्रीमानसँग गएर लिभिङ टुगेदर बस्दिने, उनीहरूसँग सम्बन्ध गाँस्ने, अर्काको श्रीमानमा चाहिँ हक जमाउने क्या। बौद्धिक मान्छेले खण्डन गर्दैन क्या। आफू सही छ भनेदेखि म सही छु भनिरहनु पर्दैन क्या।
भनेपछि महेश बस्नेत सही छन्, उहाँ मौन हुनु।
सही छु भनेदेखि म सही छु भनेर आफू जानाजान गरेर बस्छ अनि आफै केस बनाउँछ, आफै मुद्दा मामिला गर्छ भनेदेखि त्यो चाहिँ जायज हो र भने। कसरी यदि जबरजस्ती लगिरहेको छ, जबरजस्ती सम्बन्धमा बसाइरहेको छ, जबरजस्ती घटनाहरू घटाइरहेको छ नि, त्यो मुद्दाको इस्युहरू हो क्या। पहिला चाहिँ तथा नाम एकअर्काको पोल खोला खोल गर्ने, त्यसपछि चाहिँ कानुनमा जाने, कानुनले के गर्छ, दुवैजनाको कुरा सुन्छ कि मिलाउँछ कि छुट्टै बस भनिदिन्छ, गर्ने त्यति नै हो। अब यो केसमा पनि हुने त्यही हो क्या।
नमस्कार दर्शक, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। मेरो साथमा हुनुहुन्छ पूजा बस्नेत हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय महेश बस्नेत र शोभा पाठकको विषयमा कुराकानी गर्नेछौँ र आज भर्खरै मात्र तिनकुने प्रहरीमा झडप भएको छ। महेश बस्नेत पक्ष र शोभा पाठकमाथि पनि आक्रमण भएको र पत्रकारहरूमाथि पनि हातपात र कुटपिट भएको भन्ने खालका कुराहरू बाहिर आइसके पश्चात यसै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? कसरी बुझ्नु भएको छ शोभा पाठक र महेश बस्नेतको विषयलाई?
सबैभन्दा पहिला चाहिँ मैले महेश बस्नेत र शोभा पाठकको यो जति पनि कुराहरू बाहिर आइरहेछ नि, उनीहरूको यो व्यक्तिगत कुरा हो क्या, जसरी बाहिर आएको छ यसलाई चाहिँ ल्याउन नहुने खालको कुरा भन्छु म चाहिँ होइन।
ल्याउनु हुन्थेन, पीडित हुनुभयो अरे त शोभा पाठकलाई छोड्नु भयो अरे, महेश बस्नेतले धोका दिनुभयो अरे, धोका दिनुभयो अरे, मार्नेसम्मको योजना बनाए अरे।
अरे यार, उनीहरू पीडित, अहिले पीडित भनेर आउनु भएको छ, धोका दिनुभयो भनेर पनि आउनु भएको छ, मार्नेसम्मको योजना पनि आयो भनेर शोभाजीले भन्नुभएको छ होइन। तर जसरी महेश बस्नेतसँग उहाँ जब सम्बन्धमा बस्दै हुनुहुन्थ्यो, कि उहाँ यसरी सबैले आएर म सम्बन्धमा बस्दैछु भनेर भन्नुभएको थियो त? पक्कै पनि भन्नुभएको थिएन, पक्कै पनि भन्नुभएको थिएन।
सबैलाई थाहा छ अरे, सबैलाई थाहा छ अरे, जगजाहेर।
त्यति बेला त जगजाहेर त पछि बिस्तारै थाहा हुँदै आयो भने जब यसलाई चाहिँ हल्लाको रूपमा लियो, त्योभन्दा अगाडि त कसैलाई पनि थाहा थिएन। पहिला सम्बन्धमा बस्दाखेरि चाहिँ आफ्नै मनले होइन, आफूले अब मान्छेलाई हुन्छ नि त, आफू सम्बन्धमा कोसँग बस्दैछु, उसको कस्तो खालको मान्छे हो, उसको पारिवारिक माहौल कस्तो छ होइन, ऊ अथवा म्यारिड छ, उसको सबै कुराहरू थाहा छ भनेदेखि त्यो मान्छेसँग सम्बन्धमा बस्नु सबैभन्दा पहिला त्यो जायज हो त। त्यो कुराहरू चाहिँ बुझ्नु पर्दैन। अहिले पछिल्लो समयको जति पनि महिलाहरू हुनुहुन्छ क्या, मैले देखिरहेको छु कि सबैजना चाहिँ अर्काको श्रीमानसँग गएर लिभिङ टुगेदर बस्दिने, उनीहरूसँग सम्बन्ध गाँस्ने, अर्काको श्रीमानमा चाहिँ हक जमाउने क्या, म नै उसको हो, म नै उसको श्रीमती बनेर बस्नुपर्छ, उसले चाहिँ मलाई मात्रै माया गर्नुपर्छ, म बाहेक चाहिँ अरू हुनु हुँदैन भन्ने खालको जुन मानसिकता बोकेर यो पछिल्लो समयमा धेरै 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 महिलाहरूले चाहिँ अर्काको श्रीमानमा चाहिँ हक जमाइरहनु भएको छ।
शोभा पाठकले पनि त्यही मानसिकता बोक्नु भयो।
त्यसको परिणाम चाहिँ अहिले भोग्नु परेको हो क्या। शोभा पाठकलाई पनि त्यही भएको, शोभा पाठकलाई 100 गल्ती दुवैजनाको छ, नहुने भन्दिनँ म, तर धेरैभन्दा धेरै होइन मैले भन्न खोजेको यो केसमा चाहिँ होला गलत दुवैजनाको गलत होला होइन।
शोभा पाठकले पनि त्यही भएको हो भने शोभा पाठकको गल्ती देख्नुहुन्छ तपाईँ? महेश बस्नेतको केही गल्ती छैन। महेश बस्नेत चोखो, महेश बस्नेत श्रीमतीलाई मात्र माया गर्ने एउटा असल श्रीमान।
सँगै बस्दाखेरि कतिपय कुराहरूमा मन मिल्दैन। अब पछिल्लो समयमा शोभा दिदी म पीडित हुँ अथवा मलाई चाहिँ कुटपिट भयो, मलाई चाहिँ धम्की दियो भन्ने खालको कुराहरू गर्नुभएको छ। त्यो चाहिँ किन भयो भनेर पहिला उहाँले चाहिँ आफूले आफूलाई जज गर्नुपर्छ क्या। आफूलाई चाहिँ जजै नगर्ने पर्नु होला।
कहिलेकाहीँ अन्यायमा परे जस्तो लाग्दैन तपाईँलाई?
यो एउटा दुवैजना सम्बन्धमा बसिसकेपछि कहिलेकाहीँ महेश बस्नेत शोभाबाट पीडामा परेको पनि हुनसक्छ, शोभा महेशबाट पीडामा पर्नु त्यो स्वाभाविकै कुरा।
तर शोभा पाठक बसेको अपार्टमेन्टबाट नि सामान हिजो भर्खरै मात्र शोभा पाठकलाई थाहा नभइकन उहाँको पर्सनल सामानहरू त्यहाँबाट निकालेर चाहिँ तल स्टोर गरेर राखियो अरे, उहाँलाई थाहा नभइकन।
किनभने
त्यो राखिसके पश्चात चाहिँ उहाँ त्यहाँ जाँदाखेरि र तिनकुने प्रहरीमा छलफल गर्न आउनु भनिसकेपछि आज उहाँहरू तिनकुने प्रहरीमा पत्रकारसहित जानुभएको रहेछ, पत्रकारमाथि पनि कुटपिट भएको रहेछ होइन, र उहाँलाई अहिले प्रहरीकै नियन्त्रणमा तिनकुनेमै हुनुहुन्छ। भनेपछि यसलाई कसरी हेर्नु भएको छ? यतिसम्मको अन्याय अत्याचार गर्न पाइन्छ?
यस्तो यहाँसम्म यो कुरा पनि पुग्दैन थियो जब शोभा दिदीले चाहिँ पुगिसक्यो हो।
पुगिसक्यो नि। तपाईँ आजको विषयले भएको, तपाईँ आजको विषयवस्तु तपाईँ जानुहोस् न, के हो यो विषय?
म यो विषय आजको विषयवस्तुलाई मात्रै म हेरेर बोल्दिनँ क्या। यो केसलाई चाहिँ हामीले बोल्ने हो भनेदेखि यदि पुरानैदेखि हेर्नुपर्छ क्या होइन। अब जसरी अब दुवैजनासँगै बस्दाखेरि उहाँहरूको बिचमा के भयो, कसरी खटपट आयो, त्यो कुराहरू चाहिँ हामीलाई थाहा छैन, उहाँ दुवैजनालाई मात्रै थाहा होला होइन। अहिले पछिल्लो समयमा उहाँको सामान दिएन अथवा अपार्टमेन्टमा जान दिएन अथवा सामानहरू चाहिँ एउटा स्टोरमा राखिएको छ अथवा अब मिलेर छलफल गरौँ भन्दाखेरि आउँदैनन् अथवा कुटपिट गरिन्छन् भन्ने खालको कुराहरू आइरहेको छ नि होइन।
त्यो सही हो।
यो चाहिँ पछिल्लो समयमा हजुर गुन्डागर्दी शैली किन हुन्छ भनेदेखि, किन हुन्छ गुन्डागर्दी शैली भनिसकेपछि यहाँ कसैलाई पनि कसैको चरित्रलाई उदाङ्गो पारिदिने अधिकार कसैलाई पनि छैन क्या, कसैलाई पनि छैन।
अलिकति गुन्डागर्दी शैली भएन, पत्रकारमाथि हातपात गर्न पाइन्छ भनेपछि गुपचुपै राख्नु पर्थ्यो।
गुपचुप कानुन छ, प्रशासन छ, कानुन छ, प्रशासन छ, त्यहाँ जानुपर्छ।
अर्काको श्रीमानले 4-5 जनासँग सम्बन्ध राखेर गुपचुप राख्न पाइयो।
यसलाई चाहिँ सुरुमा मिडियाबाजी गरेर होइन दिदी, मेरो कुरा पनि सुन्नु नि दिदी।
तपाईँको भनाइअनुसार बुझ्ने हो भने एउटा होइन तपाईँको भनाइअनुसार बुझ्ने हो भने एउटा श्रीमानले श्रीमती घरमा छ, 4-5 वटा सम्बन्ध बाहिर गुपचुप राख्न पाइयो, बाहिर ल्याउन पाइएन।
यस्तो हो, अहिले हुन त हामीले अब कुरा यस्तै अहिलेको समाजमा अब पुरुषवाद नै हुनुपर्छ भन्ने खालको कुरा म गर्दिनँ, यो खालको कुरा म गर्दिनँ होइन।
पुरुष पनि पीडित छन् भन्ने खालको कुरा तपाईँको महेश बस्नेत पीडित हो त?
जब एउटा केटी होइन,
तपाईँ यो महेश बस्नेत र शोभा पाठकको विषयले भन्नुहोस्, कुन चाहिँ पीडित हो?
पीडित कोही पनि छैन कि यहाँ, पीडितै छैन
पीडितै छैन, दुवैजना पीडित हो।
यहाँ, दुवैजना पीडित छैन क्या, कुनै पनि कोही पनि पीडित छैन।
के छ त?
यहाँ चाहिँ एकजनाले चाहिँ मिडियाबाजी गरेर एकजनाको चरित्रलाई उदाङ्गो बनाइदिइरहेछ।
के हो त यो? भनेपछि महेश बस्नेतको चरित्र उदाङ्गो शोभा पाठकले बनायो।
भएको छैन त, भएको छैन त। महेश बस्नेत युवाहरूको लागि एउटा लोकप्रिय नेता पनि हुन् होइन, मैले उनलाई चिन्दाखेरि चाहिँ होइन, होला होला अर्काको छोरी आफै गएर बस्न जान्छ भनेदेखि के गर्छ त केटा मान्छेले?
नेताले अर्काको छोरीको जिन्दगी बर्बाद गर्दै हिँड्न पाइयो।
छोड्छ भने कसैले पनि छोड्दैन। यहाँ मेरै श्रीमानले यदि कोही पर स्त्री आएर बस्छ भनेदेखि छोड्दैन क्या। त्यही भएर यहाँ महिलाहरू चाहिँ सजग हुने हो। कसैको श्रीमती देख्दा देख्दै, कसैको बालबच्चा देख्दा देख्दै, कसैको राम्रो बनिरहेको घर देख्दा देख्दै त्यहाँ जान्छ भनेदेखि त्यसको परिमाण भोग्नु परेन भने त्यसले।
पुरुष सजग हुनु परेन
अनि अहिले आएर चाहिँ म अन्यायमा छु, मलाई चाहिँ अन्याय अत्याचार भयो भनेर सोच्छ त। आफूले चाहिँ
भनेपछि शोभा पाठक अन्यायमा परेको होइन, महेश बस्नेत अन्यायमा पर्यो
अन्यायमा परेको होइन, आफै आफै जाना जान भोग्न गएकी हुन् क्या उनी।
भनेपछि आज अब महेश बस्नेत चाहिँ पीडित हुन्, महेश बस्नेतले चाहिँ न्याय पाउनुपर्छ, शोभा पाठकले न्याय पाउनु भएन।
महेश बस्नेत एक प्रकारले पीडामा परेका छन्, किनभने हेर्नु न उनको छविमा ठुलो दाग लगाइएको छ होइन। अहिले उनले कति गर्नुपर्ने काम, यो समाजलाई
उहाँ त 5 वर्षसम्म बस्नु भएको रहेछ रिलेसनमा।
पुर्याउनु पर्ने योगदान धेरै छन्। तर के छ यहाँदेखि एउटा सानो कुरामा अल्मलिएको छ क्या, महेश बस्नेत यो, महेश बस्नेतले यो गर्यो, महेश बस्नेत यस्तो भनेर उसको चाहिँ यो चरित्र उदाङ्गो पर्दाखेरि ऊ कति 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 पीडामा छ भनौँ न।
अब के हुन्छ त? अब के हुन्छ त बताइदिनुहोस् न, अब के हुन्छ त?
केही पनि हुँदैन। अब
महेश बस्नेत पीडामा छ, केही पनि हुँदैन, महेश बस्नेत थुन्दैनन्
महेश बस्नेतलाई किन थुन्ने, ऊ आफ्नो काम गरेर बसिरहेको छ होइन।
भनेपछि महेश बस्नेत पक्राउ पर्दैनन्, पर्दैनन् पक्राउ।
यदि सुन्नु न, यदि
उहाँ त अन्तर्राष्ट्रिय अदालतसम्म जानुहुन्छ रे उहाँ त।
जानुहुन्छ त्यो आफ्नो ठाउँमा छ, लड्न पाइयो क्या। तर यहाँ केलाउँदै जाँदाखेरि
तर भनेपछि तपाईँ महेश बस्नेतको सपोर्टमा हुनुहुन्छ,
सपोर्ट भन्दाखेरि पनि मैले जे देखेको छु म त्यही बोल्ने हो होइन।
भनेपछि तपाईँ महेश बस्नेतको नजिक हुनुहुन्छ,
केलाउँदै नजिकमा छैन, मैले अहिलेसम्म भेटा पनि छैन, देखे पनि छैन होइन। अहिले जति पनि नाम सुने हो त्यति मात्रै हो, मैले अरू केही पनि होइन।
चिन्नु चाहिँ हुन्छ।
अब हाम्रो गाउँमा जुन युवाहरू छन् उनीहरूले चाहिँ ओहो महेश बस्नेतले गरेको काम यस्तो राम्रो छ होइन, अथवा महेश बस्नेतले चाहिँ युवाहरूलाई चाहिँ कति माया गर्छन्, त्यो खालको कुराहरू म सुन्छु मात्रै। तर म अहिलेसम्म गएर नजिक बसेर भेटेर अथवा उसलाई हेरेर उसलाई बुझेर मैले बोलिरहेको होइन।
भनेपछि यो विषय चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो? शोभा पाठकले यो विषयलाई, यो विषयवस्तुलाई, एउटा पारिवारिक कुरालाई बाहिर नलिकन यो भित्रभित्र मिलाएको भए हुन्थ्यो कि, अथवा यो केस यहाँसम्म जानुपर्ने अवस्था थिएन भन्ने खालको हो तपाईँको विषय के हो? तपाईँको सुझाव दिनुहोस् न शोभा पाठकजीलाई। अब पनि त केही कुराहरू हुनसक्छ, अगाडि बढ्न सक्ने होइन, के भन्नुहुन्छ तपाईँ?
यस्तो अब यहाँसम्म आउँदाखेरि त धेरै कुराहरू बिग्रिसकेका छन् होइन। अब बसेर छलफल गरेर यो कुरालाई मिलाउँ भन्दा पनि अब सकिँदैन क्या, दुवै पक्षले मिलाउनु सक्दैन होइन, एकअर्काको मन पनि धेरै दुखाइरहेको छन् उनीहरूले होइन। त्यो कारणले गर्दाखेरि अब मेरो सल्लाह सुझाव त अलिक पहिलादेखि नै यही थियो कि होइन, यो पारिवारिक कुराहरूलाई चाहिँ यसरी बाहिर ल्याएर होइन केही पनि हुँदैन क्या, मिल्दैन क्या, एकअर्काको बेइज्जत मात्रै हुन्छ। यदि तपाईँ हामीले साँच्चीकै न्याय खोज्ने भनेदेखि कानुन थियो, पहिला सुरुमा कानुनलाई चाहिँ हामीले बुझ्नुपर्छ र कानुनसम्म चाहिँ जानुपर्छ। पहिला चाहिँ तथा नाम एकअर्काको पोल खोला खोल गर्ने, त्यसपछि चाहिँ कानुनमा जाने, कानुनले के गर्छ, दुवैजनाको कुरा सुन्छ कि मिलाउँछ कि छुट्टै बस भनिदिन्छ, गर्ने त्यति नै हो। अब यो केसमा पनि हुने त्यही हो क्या। अब मुद्दा मामिला हुन्छ, एकअर्कालाई जाहेरी देलान् होइन, अथवा मुद्दा हाल्लान्, प्रहरीले बोलाउँछ।
अब त्यही हो, केही हुँदैन। जाहेर त दिइसक्यो, दर्ता भएर पनि अहिलेसम्म तामेलीमा छ मुद्दा।
त्यही मैले भन्नु खोजेको। अब होला दुवैजनालाई बोलाउला, छलफलमा राखिदिन्छ, दुवैजनाको कमी कमजोरी, दुवैजनाको कमी कमजोरी एक
यो छलफल हुने विषय हो। एबोर्सनका कुराहरू छन्, जस्तै विभिन्न प्रकारका कुराहरू छन् होइन, यो विषयहरूलाई छलफलमा राखेर सिद्धिन्छ।
हुने नै त्यही हो क्या, केही पनि हुँदैन। यो शोभा सुन्नु न,
अब महेश बस्नेतको केसमा चाहिँ त्यो हुन्छ, अरू सामान्य आम नागरिकको केसमा चाहिँ रेप केस पर्यो अथवा एबोर्सनका भ्रूण हत्याका कुराहरू आयो भने चाहिँ पक्राउ पर्छन्।
होइन रेप यस्तो सुन्नु न, रेप केस अथवा रेप कसरी भयो भन्ने खालको कुराहरू तपाईँ हामीले बुझेको छौँ नि त होइन। शोभा पाठक बच्चाहरू भनेर उसलाई रेप गरे हो र ऊ आफै स्वइच्छाले 5 वर्षसम्म सँगै बस्या हो, अनि अहिले आएर रेप भन्न मिल्छ त?
भनेपछि त्यसलाई रेप भन्न मिलेन। सहमतिमा भएका कुराहरूलाई रेप केसमा चाहिँ
अस्तिसम्म चाहिँ मेरो बुढा हो, मेरो श्रीमान हो भनेर भन्न मिल्ने, अनि अहिले आएर चाहिँ अब म रेपमा हाल्छु भन्दाखेरि त्यो सुहाउँछ त?
के कुरामा खटपट भयो होला त? ल तपाईँ यो बताइदिनुहोस् न, जस्तै यो के चाहिँ कुराले यो सम्बन्ध चाहिँ बिग्रियो होला?
सुहाउँदैन नि यहाँ।
जस्तै एउटाको श्रीमती छ भन्ने थाहा हुँदा हुँदै पनि उहाँहरू दुवैजना रिलेसनमा बस्नुभयो, दुवैजनाको सहमतिमा होइन बस्दै गर्दाखेरि अहिले पछिल्लो समय दुईजना बिचको सम्बन्ध बिग्रेको चाहिँ के कारणले बिग्रियो होला जस्तो लाग्छ तपाईँको व्यक्तिगत धारणा चाहिँ?
व्यक्तिगत धारणा अब मलाई त्यस्तो मैले अझै बुझे पनि छैन होइन, के कारण म आफै अन्यलमा परिरहेको छु क्या। अस्तिसम्म चाहिँ एकदम राम्रो सम्बन्ध छ हाम्रो होइन, अथवा हामी श्रीमान श्रीमती एकअर्का बिना बाँच्नै नसक्ने खालको कुराहरू पनि थियो उनीहरूको होइन। एक्कासी आएर जब यो सम्बन्ध टुट्छ होइन, यसमा चाहिँ अब होला कि के न के
पैसाको बार्गेनिङका अडियोहरू पनि आइरहेको थिए, त्यो कुराहरू पनि आइरहेको थियो, त्यो के हुनसक्छ? जस्तै 14 करोड माग गर्यो भन्ने खालको अडियोहरू आएको थियो, त्यसमा सत्यता कतिको छ छैन हामीलाई त्यो थाहा भएन होइन।
होला अब दुवैजनाको
तर पनि दुर्गा प्रसाईसँगको अडियोमा चाहिँ शोभा पाठकले 14 करोड माग गरेको नपाइसके पश्चात चाहिँ यो प्रकारको हरकत गरेको भन्ने खालको कुराहरू पनि आइरहेका छन्।
त्यो हुन पनि सक्छ, अब नहुन सक्दैन पनि भन्दिनँ म, किनभने अहिले पछिल्लो समयमा धेरैजनाले पैसाको खेलोमेलो गरिरहेका छन् होइन, पैसाको लागि एकले अर्कालाई चाहिँ अब रेप केसका घटनाहरू घटाइरहेका छन् होइन।
पैसाको चलखेल नै हुनसक्छ।
त्यो कारणले गर्दाखेरि अहिले यो पैसा जस्तो ठुलो मान्छेलाई केही पनि भएन क्या होइन, हुन पनि सक्छ, पैसा माग गरेको पनि हुनसक्छ। यदि पैसा नै चाहिएको भनेदेखि यसरी होइन आएर यो दुनियाँ मिडियाबाजी गरेर चाहिँ पैसा लिनु त्यो राम्रो होइन। यदि पैसा नै चाहिएको थियो भनेदेखि गएर फुसुक्क गएर मलाई यति पैसा दे तँसँग बस्दिनँ भन्न पनि त सकिन्थ्यो नि त होइन।
फेरि हल्ला गरेपछि नपाइने नि भयो नि त।
त्यो कारणले गर्दाखेरि अब यदि यो केसमै जाने, केसै लड्ने भनेदेखि यदि महेश बस्नेतको श्रीमतीले उल्टै शोभा दिदीलाई मुद्दा हालिदिनु भने अनि के हुन्छ त्यसमा चाहिँ? यदि यत्तिकै जाने हो, मिडियाबाजी मात्रै गर्दै जाने हो, प्रहरी
अब त गर्नुपर्ने त सबै भइसक्यो त होइन। अब त मिल्न जाँदा पनि त महेश बस्नेत नमान्न सक्ला नि त भने के।
अब त किन मिल्न त किन जाने, छुट्टै
त्यही त, अब यो त कानुनी हिसाबले नै जाने भयो नि होइन। कानुनी हिसाबले जाने हो भने एक प्रकारले हेर्ने हो भने शोभा पाठकले पीडितकै रूपमा लिइन्छ होइन।
कानुनी हिसाबमा जाने।
र नेपालको कानुनले शोभा पाठकलाई दिने न्याय र अन्य महिलालाई दिने न्याय एउटै हो। तर शोभा पाठकको केसमा के भइदियो भने एउटा सत्ताको पहुँचको र सत्ताको आडमा चाहिँ उनले न्याय नपाउने हुन् कि भन्ने खालका कुराहरू पनि आइराखेका छन् र प्रमाणहरू हेर्दाखेरि पनि त्यही देखिन्छ। हुन त उहाँहरू दुईजनाको सहमतिमै भएका कुराहरू हुन्। सहमतिमा भएका भ्रूण हत्या र सँगै बसेका शारीरिक सम्बन्धका विषयलाई रेप भन्ने खालका कुराहरूलाई हेर्ने हो भने यो पनि एक प्रकारले हेर्ने हो भने गलतै देखिन्छ। तर पनि उनलाई मार्नेसम्मको योजना बनायो भन्ने खालको कुराहरू आइसकेपछि यसमा प्रहरीले अनुसन्धानलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो।
यस्तो हो, यदि उहाँको ज्यान मार्ने
अनुसन्धानलाई अगाडि बढाएको भए सायद यो विषयको निक्योल त निष्कर्ष त निस्किन्थ्यो नि त, खासमा के रहेछ भन्ने खालको।
निस्किन्थ्यो,
तर अनुसन्धानै नगर्ने भनेपछि यसमा केही न केही त देखिन्छ नि त।
यस्तो हो पक्कै पनि यदि ज्यान आफ्नो ज्यानमा नै अलिकति डर छ भनेदेखि होइन, अथवा ज्यान मार्ने धम्की आइरहेको छ भनेदेखि अथवा उसलाई चाहिँ मार्ने धम्की आइरहेको छ भने यसमा चाहिँ कानुनले गहिरिएर अनुसन्धान गर्नु पर्थ्यो। र यो भ्रूण हत्याका कुराहरू छन्, अरू सामान्य कुराहरू छन् नि त होइन।
अनुसन्धान हुनु पर्दैन यसमा, प्रहरीले गर्नु पाउँदैन।
सुन्नु न, भ्रूण हत्याका कुराहरू गर्नुभयो, धेरै कुराहरू गर्नुभयो होइन शोभा दिदीले। भ्रूण हत्या गर्दाखेरि शोभा दिदी सानो बच्चाहरू पनि उसलाई घिसारेर लगेर तेरो भ्रूण हत्या गर्छु भनेर लगायो होइन नि त, पक्कै त्यो पनि सहमतिमै भयो होला। मैले मूल्याङ्कन गर्दाखेरि चाहिँ होइन धेरै
दर्शकले पनि त त्यही बुझिरहेछ नि त होइन। जस्तै अनुसन्धानको विषय बनेको भए जसलाई आरोप लगायो, अहिले त के छ भने नेपालको कानुनमा कोही मान्छेले कोही व्यक्तिले आरोप लगायो भने म माथि दुर्व्यवहार गर्यो अथवा म माथि यस्तो गर्यो भनेर आरोप लगाएको भरमा चाहिँ ल्याएर चाहिँ उसलाई अनुसन्धान गरिन्छ नि त।
कुराहरू सुन्यौँ हामीले,
तर महेशको केसमा र शोभाको केसमा त्यो चाहिँ भएन, हुनु पर्थ्यो।
त्यो भएन, एकदम अनुसन्धान गरिनु पर्थ्यो होइन, किनभने यहाँ एकअर्कालाई आरोप मात्रै लाउने कामहरू भइरहेका छन् होइन, यसलाई चाहिँ चर्चाको विषय मात्रै बनाउने काम भइरहेको छ। यसलाई यो केसलाई चाहिँ गहिरिएर अनुसन्धान चाहिँ हुनुपर्थ्यो, सत्य तथ्य चाहिँ बाहिर आउनु पर्थ्यो। अझै पनि सत्य तथ्य बाहिर आएको छैन क्या होइन, एकहोरो मात्रै लागेको छ यो केसमा चाहिँ होइन, महिला पक्षबाट एकहोरो भइरहेको छ क्या।
महेश बस्नेत बोल्नु पर्दैन यो विषयमा?
त्यो कारणले गर्दाखेरि महेश बस्नेत नबोलेको देख्दाखेरि
महेश बस्नेत बोल्नुपर्छ कि पर्दैन त होइन? आफूमाथि आरोप लागेपछि उहाँले पनि त खण्डन गर्न सकिन्छ नि त होइन?
बौद्धिक मान्छेले खण्डन गर्दैन क्या, आफू सही छ भनेदेखि म सही छु भनिरहनु पर्दैन क्या, सही छु भनेदेखि म सही छु भनिरहनु पर्दैन।
भनेपछि महेश बस्नेत सही छन्, उहाँ मौन हुनुहुन्छ, त्यही मौनभित्र नै उहाँमाथि लागेको हरेक प्रश्नको उत्तर छन् भनेपछि जतिजनासँग सम्बन्धमा बस्न पनि पाइयो।
उहाँको मौनता नै एकदम, उहाँको मौनता नै उहाँको उत्तरहरू हुन् कि उहाँले आफ्नो काम मजाले गरिरहनु भएको छ। सम्बन्धमा सबैजनासँग बस्न पाउँदैन, यदि सो इच्छाले बस्छ भने त्यहाँ चाहिँ गलत हुँदैन क्या, त्यो चाहिँ गलत हुँदैन,
ओके, सो इच्छाले यदि कुनै विवाहित पुरुषसँग सम्बन्धमा रहन्छन् भने चाहिँ त्यो कुनै महिलाले उसलाई आरोप लगाउँछ भने त्यो चाहिँ भनौँ अपराधको रूपमा चाहिँ लिँदैन भन्ने खालको कुराहरू हो।
त्यो चाहिँ गलत मान्दिनँ म, अपराधको रूपमा लिँदैन कि लिँदैन म चाहिँ, यो समाजले पनि लिँदैन जस्तो लाग्छ मलाई। आफू जानाजान गरेर बस्छ अनि आफै केस बनाउँछ, आफै मुद्दा मामिला गर्छ भनेदेखि त्यो चाहिँ जायज हो र भने कसरी यदि जबरजस्ती लगिरहेको छ, जबरजस्ती सम्बन्धमा बसाइरहेको छ, जबरजस्ती घटनाहरू घटाइरहेको छ नि, त्यो मुद्दाको इस्युहरू हो क्या, यो मुद्दाको इस्यु होइन। जो आफै सहजै गएर बस्छ, सहजै आफ्नो शरीरलाई सुम्पिदिन्छ, सहजै मानौँ होइन उसको पारिवारिक कुराहरू थाहा पाउँदै थाहा पाउँदै आफू समर्पित हुन्छ भनेदेखि त्यो गलत होइन जस्तो लाग्छ मलाई।
भनेपछि त्यो सही हो, सही थियो,
उसको लागि, मेरो लागि चाहिँ सही थियो त्यो,
तपाईँको लागि चाहिँ सही थियो।
किनभने यस्ता खालका धेरै घटनाहरू समाजमा घटेका छन् जो चाहिँ सत्य तथ्य छ क्या होइन। यस्तै खालका क्रियाकलापहरूले, यस्तै खालका घटनाहरूले, यस्तै खालका इस्युहरूले गर्दाखेरि सत्य घटनाहरूलाई पनि अहिले मान्छेहरूले चाहिँ गलतै भनिरहेको छन् क्या। कारण के छ, हामी आफै महिलाहरू आफै कारण बनिरहेका छौँ क्या।
साँच्चीकै रेपको घटनाहरू चाहिँ लुकिरहेको छ भनौँ न।
साँच्चीकै रेपका घटनाहरू लुकिरहेका छन्। त्यो कारणले गर्दाखेरि अब
जस्तै सहमतिका कुराहरूलाई रेपको एउटा नाम दिनु चाहिँ गलत हो,
शोभा दिदीको ब्याकग्राउन्ड हेर्दाखेरि राम्रो छ, आफू बौद्धिक हुनुहुन्छ, एउटा राजनीतिक फिल्डको मान्छे हो होइन। अब आफू राजनीतिक फिल्डको मान्छे भइसकेपछि उहाँले पनि अलिकति बुझ्न सक्नु पर्थ्यो क्या, यो दुवैजनाको सम्बन्धमा चाहिँ फेरि राजनीति नै भइरहेको छ क्या। मान्छे पनि दुवैजना राजनीति गर्ने मान्छे, उनीहरूलाई चाहिँ राजनीति कसरी गर्नुपर्छ भन्ने थाहा छ होइन।
राजनीतिकरण गरियो।
त्यो कारणले गर्दाखेरि सम्बन्धलाई नै राजनीतिकरण बनाएका छन् कि उनीहरूले, अरू केही पनि भएन यहाँ चाहिँ।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।